हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही त हो, आज दुई भाइ भएर टक्क लाएर फेरि मिलेर हिजो बाइक बनायो दुई भाइले चाहिँ, अनि फेरि आज दुई भाइ चाहिँ फेरि हिजो आएको बाटो नजाने भनेर फेरि आज दुई भाइ फेरि आज यता भीमपोखरा हुँदै पाला हुँदै भीमपोखरा हुँदै ट्याक्क बेलढुङ्गा निस्किन जाने भनेर दुई भाइ हिँडिसकेको छौँ होइन गाइजहरू। ओइ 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 धोबी खालास है, धोबी खालास। सुशान्त भाइ अघि अघि रकेट हानिरहेको हो। मैले हिजो क्लच प्लेट फेरेको थिएँ नि त गाइजहरू, अनि क्लच प्लेटले चाहिँ खै खासै राम्रोसँग पावर दिए जस्तो लागेन मलाई चाहिँ होइन। ओरिजिनल भन्दा नि मैले चाहिँ लोकल हालेको थिएँ ओरिजिनल नपाएर गाइजहरू। अनि मैले चाहिँ अस्तिको भिडियोमा चाहिँ भनेको थिएँ खास मेरो यस्तो समस्या के को कारणले आउँछ यस्तो भनेको होइन। कतिजनाले भन्दै हुनुहुन्थ्यो लोकल सामान युज गरेर पनि यस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। त्यही होला जस्तो लागिरहेको छ कि मलाई पनि। लोकल सामान चाहिँ अहिले पछिल्लो समय चाहिँ मैले बाइकहरू चाहिँ अब ग्यारेजमा हालिन्छ होइन, अब ओरिजिनल भनेर हालिदिन्छ, हामीलाई थाहा हुन्न नि त लोकल हो कि ओरिजिनल हो। मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले चाहिँ ग्यारेजले चाहिँ लोकल सामान हालिदिरहेको जस्तो लाग्छ कि मलाई। अब भन्ने बेला ओरिजिनल भनेर हाल्दै पनि अब लोकल हाल्दै नि, ओरिजिनल भनेर लोकल हाल्दैछ हामीलाई थाहा हुन्न नि त गाइजहरू। त्यही भएर चाहिँ त्यही भयो जस्तो लाग्यो मलाई गाइजहरू। त्यही भएर चाहिँ बाइक अहिले भने जस्तो बनाउनलाई बनाइयो तर भने जस्तो हुनै हुन्न कि गाइजहरू। त्यही त हो। अब त्यही भएर तपाईँहरूले पनि अब ग्यारेजमा अब अलि भरपर्दो ग्यारेजमा बनाउनु होला होइन, ट्याक्क होइन। अब मिस्त्रीहरूलाई चिनेको ठाउँमा मिस्त्रीहरूलाई चिनेको मिस्त्रीहरूसँग अब लिएर गराउनु होला नि गाइजहरू। त्यही हो, मैले नि त्यही चिनेकै भनेर बनाउन र बनाउँछु गाइजहरू। अब के हो के हो बाइक राम्रोसँग पर्फर्मेन्स चाहिँ राम्रो दिएन कि के हो र अहिलेसम्म भर अहिले त ठिकै कुदेर आयो। अब एक दुई दिन चलाएर हेरौँ कस्तो दिन्छ होइन, अनि बल्ल मैले भन्ने छु गाइजहरू उस के अरे लोकल क्लच प्लेटले कतिको राम्रोसँग काम गर्छ भनेर होइन गाइजहरू। तपाईँहरूले पनि हुन्छ नि त सामानहरू पार्टहरू चाहिँ जे होस् जेन्युनै हाल्नु होला गाइजहरू, जेन्युनै भनेर हालो तर या त्यस्तै हो कि लोकल परिन्छ, त्यही भएर दिमाग खराब, हामीलाई थाहा हुन्न नि त जेन्युन हो कि लोकल होइन। त्यही हो क्या समस्या हामीलाई हुने भनेको गाइजहरू होइन। त्यही हो, सुशान्त भाइ अघि अघि रकेट हाने, म पनि पछि पछि छु गाइजहरू। के गर्नु अब गाउँठाउँमा अब बाटोहरू भिजिट गर्ने, ठाउँहरू भिजिट गर्ने भनेर हिँडेको छु गाइजहरू। बाटो हेर्नुहोस् गाइजहरू, बाटो गाउँठाउँको बाटो यस्तै एडभेन्चर के होइन, बर्खा लाग्यो भने त गाइजहरू सर मस्त पारामा मजा आउने के। एहे देउसी रे यस्तो गरेर हिँड्ने गाइजहरू। भन भन भाइ हो देउसुरे चिप्लो बाटो देउसुरे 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 होइन अब हामीलाई देउछोरी देउछोरी हुनुपर्छ। रमाइलो सही हो। बाटो चाहिँ फिलिली नै छ भनौँ होइन यतातिर चाहिँ। अब उता चाहिँ भीमपोखरादेखि उता चाहिँ कस्तो छ म गएको छैन, आज फर्स्ट टाइम हो भीमपोखरादेखि उता हेर्नुपर्ने हुन्छ बाटो के कस्तो छ होइन। सही हो, तपाईँहरू चाहिँ बेलढुङ्गा जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो पनि जानु सक्नुहुन्छ है गाइजहरू। बेलढुङ्गा चाहिँ ट्याक्क उता छतै तङ्ग्राम हुँदै नगएर भयो भने यो बाटो पनि जानु सकिन्छ बेलढुङ्गा चाहिँ गाइजहरू होइन। यो बाटो पनि राम्रै छ बाटो, त्यस्तो अप्ठ्यारो त छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यही त हो, मस्त कुदिरहेको छु सुशान्त भाइ पो अघि अघि नानु डराएको हो कि के हो। ऐसा यो अब चाहिँ हामी केही समयमा चाहिँ अब के भन्छ छापा भन्ने ठाउँमा आइन्छ, छापापछि पाला, पालापछि भीमपोखरा हुँदै त आया कलाएर हामी चाहिँ माछ कतेरा हुँदै ढम्जा देउरा के अरे ओखले हुँदै हामी बेलढुङ्गा निस्किनु पर्ने हुन्छ नि गाइजहरू। सुशान्त भाइले अघि अघि कुदाएको गोली हान्छ त के हो, सुशान्त भाइले नि नसक्नु छ त हो, सुशान्त भाइलाई नि गाह्रो छ। यहाँ तल चाहिँ दिलीप दोष हरिडाहरूको घर हो होइन। फोन गरेर भित्र बसेर जानुहुन्थ्यो गरेर केटाहरूलाई भित्र जानुहुन्थ्यो होइन, तर टाइम छैन गाइजहरू, रात पनि पर्न लाग्यो अहिले रात पऱ्यो भने झ्याउ हुन्छ होइन। अब फेरि अर्कोचोटि आउने बेला बसौँला नि केटाहरूसँग त के छ र होइन। अहिले फेरि बाइकको फेरि अलि भर पनि छैन कि मलाई फेरि होइन। अहिले बाटोमा टनाप केही भयो भने अस्ति नै जस्तो बाटैमा फेरि होइन केही भइदियो भने फर्केर आउनु पऱ्यो भने टनाप लाग्छ कि मलाई फेरि। त्यो भएर नयाँ बाटो जानु पऱ्यो भने नयाँ बाटोमा चाहिँ मलाई चाहिँ फर्स्ट टाइम जाँदैछु भने चाहिँ त्यो बाटो चाहिँ अलि अर्कै लाग्छ कि मलाई चाहिँ। त्यो बाटोमा चाहिँ जे छिटै गरेर जान पाएँ एक्सपिरियन्सहरू बवाल बवाल हुन्थ्यो भने जस्तो हुन्छ कि मलाई गाइजहरू। तपाईँहरूलाई के कस्तो हुन्छ त्यो कमेन्टमा भन्नु होला होइन। अब हो बाइक रेत्न त छोडेको छैनौँ दुई भाइले, सुशान्त भाइले अघि अघि रेतिरहेको छ भनेपछि मैले चाहिँ पछि पछि रेतिरहेको छु। अब त्यही हो गाइजहरू। अब ट्याक्क लाएर म यहाँबाट देखाइदिन्छु गाइजहरू तपाईँहरूलाई चाहिँ होइन। हामी चाहिँ अब यहाँबाट सर डेखेकोबाट पारी पारी हुँदै उहाँ माथिको गाउँमा जाने हो गाइजहरू। त्यो माथिको गाउँलाई चाहिँ भीमपोखरा भन्छ होइन। त्यही हो गाइजहरू होइन। यस्तै छ बाटो चाहिँ सजिलै छ भनौँ न होइन, त्यस्तो धेरै अप्ठ्यारो पनि छैन गाइजहरू। यस्तो सिलिल्ल फिलिली हो बाटो चाहिँ, फिलिली नै छ भनौँ न।
त्यही हो गाइजहरू। अनि तपाईँहरू चाहिँ ओह्रालोमा चाहिँ कतिजना चाहिँ कोलोस लिएर हिँड्नुहुन्छ कि उसमा हिँड्नुहुन्छ, के अरे के भन्छ अरे इन्जिन गियरमा हुनुहुन्छ कि ओह्रालोमा यस्तो गरेर कोलोस लिएर हिँड्नुहुन्छ, त्यो कमेन्टमा भन्नु होला गाइजहरू। मलाई चाहिँ जे होस् इन्जिन गियरमा भन्दा चाहिँ कोलोसमा हिँडेको चाहिँ राम्रो लाग्छ है गाइजहरू, किनभने चाहिँ इन्जिन गियरमा हिँड्यो भने चाहिँ साउन्ड चाहिँ बाइकहरूको साउन्ड चाहिँ छिटो फाट्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ म चाहिँ इन्जिन गियरमा त सिटीमिटी हिँड्दिनँ होइन। त्यही बेला बेलामा अपरझट इमर्जेन्सी ल ब्रेक हान्नु पऱ्यो, ब्रेकले काम गरेन भने बल्ल इन्जिन ब्रेक हान्छु गाइजहरू मैले, नत्र भने म क्लोजमै हिँडिरहेको हुन्छ ओह्रालोमा पनि होइन गाइजहरू। त्यही हो भन्न चाहन्छु म चाहिँ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ त्योमा कमेन्टमा भन्नु होला। ओहो केटाहरू भेट्यो भेट्यो, ठ्याक्कै भेट्यो, हेर त केटाहरू यहीँ छ यहीँ छ, भेट्यो भेट्यो भन्दै भन्दै आएको थिएँ, भेट्न त लेखेको भगवान्ले जुरा। ल एकछिन बस्छौँ गाइजहरू, अब साथीभाइ भेटेपछि त बस्नै पऱ्यो होइन। त्यही हो गाइजहरू। कहाँ हिँडेको र राइड हिँडेको क्या छोरोहरू नि फेरि? ए हजुरहरूको भ्यार हो, गाउँले छोरो आफू त यति गर्नै पऱ्यो हामीले त होइन, नगरी काम भन्नेवाला उस हालिदिनु न त साथी एउटा। हामी चाहिँ बस्ने भन्दा नि अब जाने नै भयो साथीहरू नि हो माथि तमन जाने रे, अनि केटाहरूलाई अब जानु त पऱ्यो केटाहरूसँग जाम जामिन है। सही हो, मजा हो क्या गाइजहरू, जे सही हो यार। मैले चाहिँ दिलीप दोषहरू के अरे दाइहरूलाई भेट्न पाइनँ भनेको थिएँ, के हो भगवान्ले भेटाइदिन्छन् कि के हो, जुराइदिन्छन् कि के हो यार। ठ्याक्कै दिलीप साथीहरू पनि यहाँ धानको बिहार राख्न आउनुभयो रहेछ क्या, धानको बिउ राख्न ठ्याक्कै भेटाइदिएको। अब गाउँठाउँमा भएपछि काम पनि गर्नुपर्छ है गाइजहरू, अब गाउँमा भएपछि काम त एकचोटि त काम एक लत त काम गर्नै पर्छ क्या जसरी भए पनि होइन, नत्र भने त्यस्तै हो क्या। गाउँमा बसेर काम गरेन भने भगवान्ले नै सराप दिन्छन् जस्तो लाग्छ मलाई। त्यो भएर काम चाहिँ एक लत चाहिँ काम गर्नुपर्छ होइन, सके त धेरै नै गर्नु पऱ्यो, गरे झन् राम्रो होइन, नसके भए नसकी नसकी भए नि एक लत चाहिँ काम गर्नुपर्छ है गाइजहरू होइन। सही हो। अहिले चाहिँ हामी दुईजनाबाट चारजना भइसकेको छौँ गाइजहरू होइन। अगाडि चाहिँ विवेक छन्, तिनी चाहिँ भर्खर नयाँ नयाँ राइडर हुन्, त्यसपछि चाहिँ दिलीप डोस हुनुहुन्छ हाम्रो खट्के डोस, अनि त्यसपछि सुशान्त भाइ, अनि सुशान्त भाइको पछाडि चाहिँ हाम्रो भान्जाश्री। जस रमाइलो यार, म ह्याप्पी छु यार केटा यार, भएर यार हाम्रो साथीभाइहरू भेटेर यार, सही हो यार गाइजहरू। हेरौँ न त्यहाँ आमफुली कुदाएको त्यो मान्छेले, है कुदाइदिउँ न। के भयो? एनएसवाला राइडर चाहिँ अलि भर्खरको न्यू राइडर हुन् क्या गाइजहरू, त्यही भएर चाहिँ उनलाई चाहिँ त्यति थाहा छैन रहेछ होइन, एक्सपिरियन्स ल्याउँदैछन् बुझ्दैछन् केटाहरूले। जे होस् नयाँ नयाँ राइडरहरू थपिँदैछन्, यस्तो नयाँ नयाँ राइडरहरू थपिँदा फेरि खुसी लाग्छ नि। हेरौँ त रेटेको अगाडि अगाडि ए दोस्त ए control nice nice control nice ए ए महाकसम त सही हो। यतिको हात चाहिँ हुनुपर्छ छोरा भएपछि होइन साथी, हो नि, यतिको जोस हुनुपर्छ छोरामा कसम, डेन्जर कुरा खान्छ छोरोले। अनि सही ए अरू आउडा लड्किन्छ, जान जान अघि हाम्रो खड्के डोस चाहिँ फेरि कमको राइडर, सानोतिनो राइडर त होइन क्या हाम्रो डोस पनि। अहिले इन्जिन बाँधेर मात्रै छोरो सुध्रेको, इन्जिन सेट भयो भने त छोरो त फेरि खुङ्खार हो नि, खुङ्खार निस्किन्छ, खुङ्खार त्यसपछि त गाइजहरू। है सही हो। तर यार मान्छेले सही चलाउँदो रहेछ यार, एक जस कन्ट्रोल चाहिँ छ है छोरोमा, एनएसवाला राइडरमा चाहिँ जस कन्ट्रोल चाहिँ कन्फिडेन्ट लेभल चाहिँ छ है गाइजहरू। ढुक्क यति मैले यतिको चाहिँ कन्ट्रोल गर्न सक्छु है भन्ने रहेछ है गाइजहरू, मलाई चाहिँ थाहा भयो होइन। सही हो। ल ल ल ल सही हो सही हो, पर्फेक्ट पर्फेक्ट हो। अब त पोरो राइडरमा गन्ने नि भयो अब होइन, पोरो राइडरमा गन्डा हुन्छ। ल कुद्यो कुद्यो, अँ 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 ल ठिक छ ठिक छ। के भयो के भयो? पिकअप टुटेर फेरि त्यहाँनिर फेरि तनावै छ क्या गाइजहरू हामी नि। यस्तै हो, नयाँ राइडरलाई अघि लाएर हिँड्ने हो गाइजहरू, अब कुट्नै पर्यो यत्तिको है। सही हो, नयाँ राइडरलाई भेटाउनै गाह्रो हो त केटा, हामीले त के हो कन्फिडेन्स लेभल त खतरै हो क्या। आमा के हो यस्तो जोसमा कुदाइदिने आमा डोस, कहाँ नयाँ राइडर भनेर भन्न मिल्छ यस्तो राइडरलाई होइन, पोरो भइसकेको रहेछ नि छोरो त होइन, हानेको हो नि होइन, पुइया भेटाउनै नसक्ने सही हो।
A few moments later.
त्यो गाइजहरू अगाडि अगाडि सुशान्त भाइ कुडेको कुडेछ गाइजहरू। रात पर्ने पर्न लागिसक्यो गाइजहरू। अझै हामी भुमपोखरा पुगेको छैनौँ। त्यहाँ चाहिँ दिलीप दोषहरू भेटिनु भएको थियो। अनि चाहिँ त्यहाँ बस्यौँ कि एकछिन चाहिँ कुराकानी गऱ्यौँ होइन। यता यता भयो, यता भयो, यता हो, यता आइज। त्यो गाइजहरू होइन त्यहाँ कुरासुरा गर्ने बेला चाहिँ अलि धेरै होइन 10-15 मिनट जति कुरा गऱ्यो अनि हिँडेको गाइजहरू। तान्का मैले पनि कहाँ राख्थ्यो नि यहाँ ढल्के पर्छ भने साईको रहेछ एउटा, फर्काएर आइज त्यहाँबाट त साईको रहेछ एउटा। फेरि ऊबाट पनि फेरि उठे जाला फेरि यता हो गाइजहरू, यता फेरि म बाटो देखाउँछु गाइजहरू होइन। त्यो गाइजहरू होइन रात पनि पऱ्यो होइन। अब साथीभाइ भेटेपछि अब एकछिन कुराकानी गर्नै पऱ्यो होइन, के गर्नु यस्तै छ। अब रात पऱ्यो नि परोस्, अब डुगुर्ने, अब डुगुर्नु बाहेक अरू विकल्प हाम्रो केही छैन गाइजहरू। ल अब छोरोहरू कुद्छ अब होइन, कुद्न त पऱ्यो नि, अब कसले आँप छान्नु परेन। अनि गाइजहरू कुट कुट सुशान्त भाइ रात पर्छ अब कुट, बतार बाटो राम्रै छ। कहाँ यार अब यस्तो लेतर पेतर सतर पेतर गरेर हुन्छ गाइजहरू। अब कहाँ यस्तो भयो भने त गाह्रो पर्छ नि होइन। मा कसम त्यस्तो बाटो फेरि यस्तो दामी रहेछ क्या फेरि आनन्दको होइन, मस्त कुदाइदिने हो क्या गाइजहरू। थैट सही मजाको रहेछ बाटो र। अनि म त यार अलि अप्ठ्यारो भयो जस्तो लाग्थ्यो त अस्ति नै त। थैट राम्रै रहेछ त बाटो र। फेरि यहाँबाट उकालो हो फेरि गाइजहरू। सुशान्त भाइ कहाँ गयो? आहा आहा ल हिँड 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 हिँड। कुट कुट छोरो कुट, सुशान्त भाइ कुट। कहाँ अहिले त फेरि हामीलाई त फेरि तनाव हुन्छ छोरोलाई, सामान हेर्दै कुट्नुपर्ने हुन्छ गाइजहरू, नत्र भने फेरि तनाव हुन्छ हामीलाई। अहिले सामान खस्यो भने फेरि फर्केर आउनुपर्छ नि त, त्यहाँ सामान हेर्दै कुट्नुपर्ने हुन्छ गाइजहरू। कुट्न पनि कुट्ने, सामान नि हेर्ने। ल गाइजहरू हामी चाहिँ फाइनल्ली भीमपोखरा भन्ने ठाउँमा आयो गाइजहरू। यसलाई भीमपोखरा भन्छ होला सायद होइन। ट्याक्क लाएर अब बल्ल त अब हामी अझ बेलढुङ्गामा पुग्नको लागि अझ यस्तै गोली 1 घन्टा राइड गऱ्यो भने बल्ल बेलढुङ्गा पुगिन्छ होला। अझ बेलढुङ्गाबाट तल फेरि 10-15 मिनट जति चाहिँ झर्नुपर्ने हुन्छ कि गाइजहरू। हामी चाहिँ यहाँबाट अब यता राख्नुपर्ने हुन्छ। हामी चाहिँ अब यहाँबाट बेलढुङ्गातिर जाने बाटोतिर लाग्यो गाइजहरू। हामी यहाँबाट चाहिँ अब माछकटेरा भन्ने ठाउँमा निस्केर हामी ओखले निस्केर जानुपर्ने हुन्छ गाइजहरू होइन। जस कुडेकै छौँ भनौँ न, बाटो चाहिँ यस्तो अस्ति नै नि यो बाटो आउनु बेला यस्तै कुडेर पछि पला खाएर फर्केर गएको, अहिले नि फेरि पला खाएर फर्किनु पर्ला गाइजहरू फेरि होइन। त्यही हो गाइजहरू, बाटो चाहिँ अहिले चाहिँ एक्सट्रिमै हिलो हिलो रहेछ यार यताबाट यार। अब गाह्रो पऱ्यो, गाह्रो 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 गाह्रो, अब गाह्रो पर्ने भयो, रात पनि पर्ने भयो, बाटो पनि त्यस्तै आयो है। तनाव छ तनाव, हाल्नु परेन, लिक लड्किहाल्छ कि यस्तोमा फेरि गाइजहरू। त्यो भएर ख्याल पुऱ्याएर गरेर ख्याल पुऱ्याएर हिँड्नुपर्ने हुन्छ है। सही हो, डिलडिलको लिक हिँडेको छौँ गाइजहरू। म चाहिँ यहाँबाट गइदिन्छु होइन, त्यहाँ ढुङ्गा देखेर म चाहिँ गइनँ क्या, त्यो ढुङ्गाले फेरि फालिदिइहाल्छ जसरी नि टायर। त्यही भएर हिलोमा हाल्नुभन्दा यताबाट भागिदिउँ भनेर यताबाट भागिदिएँ गाइजहरू म। सही हो। ठिक, अब यो खोलादेखि उता चाहिँ मेरो नयाँ एक्सपिरियन्स गर्ने बाटो यहाँदेखि उताको हो कि बल्ल गाइजहरू। अब थाहा छैन मलाई कस्तो छ यहाँबाट उताको बाटो, हेर्नुपर्ने हुन्छ होइन गाइजहरू कस्तो छ त अब होइन। बा रात परिसक्यो तनाव, मलाई त रात परेर गाह्रो पऱ्यो क्या गाइजहरू। अरू त ठिकै छ, हिलो हिलोमा भयो भने रात पऱ्यो भने तनाव हुन्छ कि, हिलोमा चलाउनलाई झ्याउ लाग्छ हिलोमा फेरि। उज्यालोमा पो मस्त फिल लिएर कुदाउनु पाइन्छ अँध्यारोमा त अलि गाह्रै पर्छ कि। तर सुशान्त भाइले नि रेटिराख, मैले चाहिँ यही बाटो देखेर आउनु मन लाग्थ्यो अस्ति चाहिँ त्यहाँबाट पला खाएर गएको गाइजहरू। अहिले चाहिँ होपफुल्ली राम्रै सकुशल जान पाइयोस् भन्न चाहन्छु म चाहिँ। हिलो चाहिँ बाटो हिलो चाहिँ रहेछ यतातिरको नि। फोन चाहिँ डेन्जरै आयो यार, के गर्नु गाह्रो छ, उसको थाहा छैन होइन, घरबाट होला पक्का होइन। पछि ठिक छ नि मेरो सामान, सामान ठिक हुनु पऱ्यो क्या अहिले, फेरि सामान खस्यो भने तनाव हुन्छ। ए के हो सोलिङ नि आउँछ त बाटोमा त, छ पछि सामान छ है। सही हो, मा कसम तनाव बनायो त माछको खोल। गहिरो गहिरो खाल्टो खाल्टो झस्र्याम झस्र्याम पार्दै हाल्छ त सुशान्त भाइले त यार। आमामामामामा सही हो, पारी पारीको गाउँ के गाउँ हो त्यो?
यो तङ्ग्रामहरू होला, त्यो पारी देखेको चाहिँ तङ्ग्राम हो गाइजहरू होइन। मैले थाहा पाइसकेँ तङ्ग्राम भनेर होइन। सुशान्त भाइ डेन्जर बट्टिरहेको हो, सुशान्त भाइलाई भेटाउनै पऱ्यो अहिले फेरि। त्यो सामान पनि खस्दाखेरि सामान खस्न भएन है गाइजहरू, अरू कुरा भन्ने कुराहरू भइरहेको छ गाइजहरू, पछि बाँधेको सामान खस्न भएन कि होइन। बाटो चाहिँ दिउँसोमा राइड आउने जस्तो रहेछ गाइजहरू, के गर्नु राति भएर टणाप। एकछिन हेरिदिउँ न, ठाउँहरू हेरिदिउँ न होइन। यो ठाउँको नाम के हो? यहीलाई होला सिगान, ए सिगाना कि के भन्छ अरे, माछ कतेरा भन्ने यही ठाउँलाई होला, होला होला पक्कै यहीलाई त होला माछ कतेरा भन्ने। केलाई कुनलाई हो? सायो माचिसको खोल सही मजा आएको कुदाउन नि गाइजहरू, बाटो त मस्त रहेछ त यार, तर पानी नै रहेछ दिलदिलबाट, जस बाइक हिँड्ने लिक चाहिँ रहेछ। लोको सहरमा छोरोहरू हिँडेको छ अहिलेसम्म। ओ ओ ओ ओ कुकुर हजुर, ए कहाँ हो? गाउँ जानु लाग्यो केटाबाट? अँ गाउँ जानु लाग्यो कि? ल है हजुर हजुर, ए रातिमा देखाउनु न कि दाइ त्यो। हजुर ल ल सही हो, जे सही हो कि मलाई चाहिँ गाउँठाउँको मान्छे नै मनपर्ने कि, ट्याक्क बोलाइदिइहाल्ने कि होइन होइन, सही हो, I like it. जामिन ल। त्यहाँ चाहिँ दाइले चाहिँ भाइ चस्मा नि लाउनु बल्ल पो राम्रो देखिन्छ भन्दै हुनुहुन्थ्यो कि होइन। मैले चाहिँ चस्मा फेरि घाँटीमा राखेको कि, रात पऱ्यो नि त देखिन्न नि त त्यति, त्यही भएर चाहिँ मैले चाहिँ घाँटीमा राखेको थिएँ, त्यही भएर चस्मा नि आँखामा लगाऊ कि भाइ अनि राम्रो देखिन्छ भन्दै हुनुहुन्थ्यो होइन। सही हो, खतरै हो भनेको होइन, तर चाहिँ रातिमा चाहिँ देखिन्न कि, त्यही भएर नत्र भने त लायो भने चलाउनु नि फेरि मजा आउँछ कि मस्त। किराहरू नि आँखामा छिर्दैन, भरकम किराहरू आँखामा ठोकेर गएको हो, आँखामा पर्न त परेको छैन, आँखामा पर्न सकेको छैन, पर्ला पर्ला गरेको हो, पर्न सकेको छैन गाइजहरू होइन। अब हेरौँ, नपरोस् भन्ने कुदाउने हो गाइजहरू। तर यार बाटो त यार यहीँबाट जङ्गल आउनु सुरु गरेको र अब कस्तो छ बाटो यार, तनाव पो बनायो यार। बाघको डर लाग्ने कि अरूभन्दा नि, बाघले चाहिँ झ्याममा हानिदिनु सक्छ नि त फेरि, त्यही भएर डर मलाई त्यो बाघको हो, अरूको त चिन्ता छैन होइन। अट्याक हानिदियो भने त हानिदियो हानिदियो नि होइन, अलि टाढै देख्यो हो साईको, यसले लिक चेन्ज गर्ला जस्तो लागेर म त साईको हो यता उयो लड्केको आमा यसको बाइक, त्यसको ब्रेक लाइटले आँखा डेन्जर खाइदिने कि। तर
बाटो खोलेर हालेको झन्।
यता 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 ओ यता हो, यता हो, माचिसको खोला डेन्जर रात बन्न लागिसक्यो, तनाव बनायो त यार। सही हो, तर कुट्नुपर्छ, कुटे नि नकुटी हुन्न गाइजहरू, हामीले जसरी नै कुट्नै पर्ने हुन्छ। हो पारी देखेको चाहिँ तङ्ग्राम होला, यो चाहिँ धम्जा, यो देखेको ओखले। हामी यो ठाउँमा जानु हो गाइजहरू, हामी अझै यहीँ छौँ त। अनि तनाव रङ वे आइयो क्या वे हामी त,
ओह्रालो भयो भने त नहुने पर्ने हो।
अँ यार रङ वे आइयो क्या वे, अँ रङ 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 वे झरम घुमाइ घुमाइ थै। त्यही बेला नि बाटो नि बिर्सिन्छ आमामा साइको छ्या। ओ उहाँ माथि हो नि त हामी निस्किनु पर्ने त, हामी त तल पो झरिदियो झन्। हैट
यो बाटो त हिँडेर जाने बाटो हो, यो त हिँडेर जाने बाटो हो।
हँ जाम जाम छिटिन रात परिसक्यो। सायद त्यस्तो ठिस बनाइयो गाइजहरू, हामी यस्तो झ्याउ भयो कि भएर गाइजहरू होइन, मा कसम एकतिर एकतिर हिँड्ने यार झन्, जहाँ जहिले ढिलो हुन्छ त्यहीले बाटो नि बिर्सिन्छ, के हो के हो गाइजहरू। ठ्याट बिजोक भयो गाइजहरू हाम्रो त बिजोक। नयाँ बाटो एक्सपिरियन्स गर्ने भनेको ए डेन्जर एक्सपिरियन्सै गरेर जस्तो लाग्यो मलाई त होइन। सुशान्त भाइ अब फर्स्ट टाइम हो, म नि अब फर्स्ट टाइमै हो म यहाँदेखि त कडा हो कडा, अब त्यहाँ उखले निस्किने बाटै थाहा छैन कि, यहाँ त आउनु त थाहा थियो। अब यहाँबाट उखले निस्किन्छ कडाबाट, अब चाहिँ जाम नगरे अब कहाँ पुगिन्छ। सुशान्त भाइ अघि अघि बत्तिरहेको छ, पछि पछि सुशान्त भाइलाई फलो गरेर हिँड्यो। जाम अब जहाँ पुगिन्छ उहीँ पुगिन्छ गाइजहरू अब होइन। है बाटो त ढोस त छ त केटा यार, के हो रात परेको भएर हो कि के हो र, बाटो बाटो खङ्ग्राङ र खुङडुङ लाग्न लाग्यो त यार। हैत्तेरी यार, यतै त होला, यतै हो, यतै गाडी यतै धेरै हिँड्ने अरे। अब हामी यहाँबाट ढम्जा निस्किन जानु सक्यो कि, ढम्जा भन्ने कहाँ हो। बिचोक रमाइलो भयो त यार।
त्यही हो गाइजहरू, अनि त्यही हो हिजो बेलुका चाहिँ भिडियो, हिजो बेलुका चाहिँ त्यहीँबाट भिडियो इन भयो गाइजहरू। इन भयो भन्दा नि भिडियो चाहिँ बनाएको थिएँ, तर चाहिँ रातिमा केही देखेको रहेन कि गाइजहरू। त्यही भएर चाहिँ मैले त्यति तक हालेँ, त्यहाँभन्दा माथिको चाहिँ मैले हाल्न पाइनँ, अर्कोचोटि बनाउनु पर्ला होइन। होला म चाहिँ भर्खर उठेको, शरीरहरू पनि डेन्जर दुखिरहेको कि, डेन्जर दुखिरहेको, डेन्जर कुदेको थियौँ नि त हिजो सुशान्त भाइ र म चाहिँ, त्यो डेन्जर दुखेको छ, शरीर पनि हल्का दुखेको छ। म भर्खर उठेको गाइजहरू, भर्खर 11:30 बजिसक्यो गाइजहरू। त्यही भन्दै तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला भन्दै भिडियो पनि लामो भयो जस्तो लाग्यो। आजलाई म भिडियो यहीँ गर्छु, अर्को भिडियोमा भेट्नु पर्ने हुन्छ। See you next vlog, bye bye.